स्वागत छ भाइ बहिनीहरूलाई। हामीहरूले लास्ट टाइम यो क्वेसनलाई यहाँसम्म गरेका थियौँ अनि यसपछि चाहिँ हामीहरूले छोड्नु परेको थियो क्वेसनलाई। जस्तै अब यहाँनिर हामीले के गर्न सक्छौँ त, साइन एक्सको डेरिभेटिभ, साइन एक्सको डेरिभेटिभ के हुने भयो त मेरो कस एक्स वाइ, यहाँनिर इन्टु छ भनेपछि डिएक्सवाईमा हामीहरूले के गर्नु पऱ्यो त अब प्रोडक्ट रुल लगाउनु पऱ्यो, यानि कि एक्स डिवाई बाई डिएक्स हुने भयो अनि त्यसै गरी मैले वाइ राख्दा डिएक्स बाई डिएक्स हुने भयो। ठिक छ, यहाँसम्म ठिक छ। Two x plus two y dy by dx is equals to के हुने भयो त cos x y x dy by dx plus dx by डिएक्सको derivative के हुने भयो वान, यानि कि वान इन्टु वाइ वाइ हुने भयो। अब मेरो dy by dx left hand साइडमा पनि छ, राइट ह्यान्ड साइडमा पनि छ। मैले दुवैलाई एकै ठाउँमा ल्याएर राखेको भए डिवाई बाई डिएक्स त के हुनाले कमन लिन पाइन्थ्यो, क्या मजा आउँथ्यो होइन, गर्न क्या सजिलो हुन्थ्यो नि। हो, हामी गर्ने पनि त्यही हो। जस्तै अब हामी टु एक्स प्लस त्योभन्दा पहिला चाहिँ हामी राइट साइडमा चाहिँ के गर्छौँ त कस एक्स वाइले मल्टिप्लाई गरिहाल्छौँ है। Cos x y x dy by dx, यहाँनिर बिचमा मल्टिप्लाईको sign, plus cos x y y। मैले जस्तै राइट साइडमा भएको डिवाई बाई डिएक्सको टर्मवाला टर्म छ नि, हो यो टर्मलाई चाहिँ म लेफ्ट साइडमा ल्याएर राख्छु है। लेफ्ट साइडमा ल्याउँदा के हुने भयो त माइनस हुने भयो, dy by dx minus x cos x y dy by dx is equals to y cos y, y cos y, cos y होइन cos x y, cos x y, यहाँनिरको एक्स छुटेछ। कस एक्स वाइ भनेपछि मैले यो टु एक्सलाई लेफ्ट साइडमा भएको टु एक्सलाई के गर्छु राइट साइडमा लगेर राख्छु, माइनस टु एक्स हुने भयो। त्यसै गरी अब यहाँ चाहिँ मेरो के हुने भयो डिवाई बाई डिएक्स कमन भनेपछि two y minus x cos x y is equals to y cos x y minus two x, or dy by dx भनेको मेरो कति रहेछ त is equals to y cos x y minus two x upon two y minus x cos x y। यो भनेको मेरो के रहेछ त रिक्वायर्ड डिवाई बाई डिएक्स कति रहेछ त मेरो न्युमिरेटरमा two cos x y, y cos x y minus two x र डिनोमिनेटरमा के रहेछ त two y minus x cos x y। अब त्यसै गरी जस्तै मलाई के भन्छ डिवाई बाई डिएक्स निकाल भन्छ, अनि वेन के दिएको छ त y is equals to sec square tan root x दिएको छ। यसलाई गर्नको लागि हामी के गर्छौँ, गिभन छ हामीहरूलाई, यो गिभनबाट नै सुरु गर्छौँ। Y is equals to sec square tan root x, ठिक छ। यसलाई हामी डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु एक्स, त्यसपछि हामीले के पाउँछौँ त डिवाई बाई डिएक्स एक्ससँग के गर्यौँ त हामीहरूले डिफ्रेन्सिएट गऱ्यौँ, यसलाई गर्दा डिवाई बाई डिएक्स भयो sec square tan root x upon के हुने भयो त डिएक्स। अब यसलाई यहाँ छुट्याउनु पर्ने टर्महरू चाहिँ धेरै छ। अब यसलाई कसरी छुट्याउने त भन्दा डी सेक स्क्वायर ब्राकेटभित्र के छ रुट टेन रुट एक्स छ। यो सेक स्क्वायर छ नि, यसलाई चाहिँ हामीले के को रेस्पेक्टमा गर्नु पर्यो त सबैभन्दा पहिले चाहिँ टेन रुट एक्सको रेस्पेक्टमा गर्नु पर्यो। त्यसपछि फेरि डी टेन रुट एक्सलाई के को रेस्पेक्टमा गर्नु पर्यो, डी रुट एक्सको टर्ममा मात्र। फेरि रुट एक्सलाई चाहिँ के को टर्ममा गर्नु पर्यो त एक्सको टर्ममा। बल्ल आयो। यो भन्नु र हामीहरूको यो स्टेप भन्नु के हो, एउटै कुरा हो। कसरी d root x d root x cancel out हुन्छ, d tan root x d tan root x cancel out भएर जान्छ, बच्छ हामीहरूको के डिएक्स र डी सेक स्क्वायर, अनि एङ्गलमा के छ त? Tan root x. अब यसलाई के गर्ने त? यसमा हामीहरूले के गर्छौँ? सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ? हामीहरूको सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुने भयो त? यसमा के हुने भयो? 2 sec tan root x upon, यसलाई हामीहरूले अझ फेरि अर्को स्टेप पनि बनाउन सक्छौँ यहाँनिर। कसरी त भन्दा यहाँनिर जस्तै यसलाई छ नि, मैले माथिल्लो स्टेपमा गरेको भयो भने हुन्थ्यो, तर केही छैन, तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै यसलाई अरू हामी के पनि गर्न सक्छौँ त भन्दा यहाँनिर जुन मेरो सेक स्क्वायर छ नि, सेक स्क्वायर टेन रुट एक्सलाई म यहाँनिर डी सेक रुट एङ्गलभित्र टेन रुट एक्ससँग with respect to sec tan root एक्ससँग गर्न सक्छु। फेरि यसलाई के गर्ने त? D sec tan root x upon d tan root x, अनि यसपछि चाहिँ फेरि यो स्टेप कन्टिन्यू गर्ने, यसरी गर्न सक्छौँ। त्यहाँनिर चाहिँ मैले त्यही भएर जस्तै अब यसलाई गर्नु पऱ्यो भने यो मेरो के हुने भयो त? 2 sec tan root x हुने भयो। त्यसै गरी अब बल्ल मेरो सेक एक्सको जुन हामीहरूको डेरिभेटिभ छ नि, त्यसलाई चाहिँ अब हामीले यहाँ चाहिँ युज गर्छौँ। जस्तै अब सेक एक्सको डेरिभेटिभ मेरो के हुने भयो त? सेक एक्सको डेरिभेटिभ के हुन्छ त? सेक इन्टु टेन भनेपछि सेक एक्सको डेरिभेटिभ के हुने भयो त? Sec tan root x into tan into tan root x हुने भयो। ठिक छ, यहाँसम्म ठिक छ। अनि त्यसपछि मेरो अब यदि डेरिभेटिभ के को निकाल्नु पऱ्यो त अब हामीले यसपछि रुट एक्सको डेरिभेटिभ के हुने भयो त मेरो? त्यसभन्दा पहिला के टेन रुट एक्सको निकाल्नु पऱ्यो। टेनको डेरिभेटिभ के हुन्छ मेरो? सेक स्क्वायर एक्स, यानि कि सेक स्क्वायर रुट एक्स हुने भयो। त्यसै गरी रुट एक्सको डेरिभेटिभ के हुन्छ त मेरो? 1 बाई 2 रुट एक्स, यस्तो हुने भयो हामीहरूको। अब यसमा हामीहरूको जस्तै यहाँनिर सेक छ, यहाँनिर पनि छ, यहाँ पनि छ, तर यसको र यसको सेम छ भनेपछि मैले यसलाई स्क्वायर गर्न मिल्ने रहेछ। भनेपछि 1 by 2 root x छ, यहाँ पनि टू छ, यो टू र यो टू क्यान्सल आउट हुन पायो, यानि कि 1 बाई रुट एक्स मात्र बच्यो। यो सेक र यो सेक मल्टिप्लाई हुने भयो, किनकि दुइटाको एङ्गल पनि के छ त? सेम छ। ठिक छ। अनि त्यसपछि मेरो कुन कुन बाँच्यो त? अब टेन बाँच्यो एउटा, र त्यसपछि अर्को बाँचेको छ मसँग सेक स्क्वायर रुट एक्स। यो त कुनैसँग मिल्दैन, हामीहरूले जे छ त्यही नै लेख्नु पर्यो यसलाई चाहिँ। टेन रुट एक्स अनि सेक स्क्वायर रुट एक्स, यसरी हामीहरूले डिवाई बाई डिएक्स निकाल्न सक्छौँ। एन्सर पनि कति लामो रहेछ है, हो डराउनु पर्दैन, एन्सर लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, जे पनि हुनसक्छ है, एन्सर जस्तो पनि हुनसक्छ। सो त्यसै गरी मसँग एउटा जस्तै मैले अर्को क्वेसन लिइहालेँ है। क्वेसनमा के छ त मेरो? X plus y is equals to sine x plus y भन्छ। यसबाट चाहिँ हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्नेछ। अब यसबाट डिवाई बाई डिएक्स निकाल्नु पऱ्यो भने विथ रेस्पेक्ट टु एक्स गर्छौँ हामी। विथ रेस्पेक्ट टु एक्स के गर्छौँ त? यसको डेरिभेटिभ गर्छौँ। भनेपछि के हुने भयो त यो?
Dx plus y upon dx is equals to sine x plus y d upon dx। अब यसलाई यहाँनिर डिएक्स नलेखेर म के लेख्छु त? Dx plus y into dx plus y upon dx लेख्छु। ठिक छ यहाँसम्म? ठिक छ। भनेपछि मैले dx upon dx plus dy upon dx is equals to साइनको derivative के हुने भयो मेरो? कस एक्स प्लस why, अनि डिएक्सको डिएक्स अपन डिएक्स वान हुने भयो, प्लस डिवाई अपन डिएक्स, अनि यसमा वान हुने भयो, प्लस डिवाई बाई डिएक्स। अनि यो के हुने भयो त मेरो? यसलाई भित्र मल्टिप्लाई गरिदिँदा x plus y plus cos x plus y dy by dx। अब यसलाई म डिवाई बाई डिएक्स भएको टर्महरूलाई चाहिँ एक साइडमा ल्याएर राख्छु, यानि कि म दुइटैलाई लेफ्टमा ल्याएर राख्छु। Dy by dx minus dy by dx minus के हुने भयो? Cos x plus y dy by dx is equals to cos x plus y minus one। अब यहाँबाट मेरो डिवाई बाई डिएक्स के भयो? कमन आयो, one minus cos x plus y यहाँ छ, अनि is equals to cos x plus y minus one or dy by dx is equals to के हुने भयो त? Cos x plus y minus one upon one minus cos x plus y। अब यसलाई मैले के पनि गर्न सक्छु त? जस्तै मैले न्युमिरेटरबाट के गरेँ त? माइनस साइन कमन लिएँ, माइनस वान कमन लिएँ। माइनस वान कमन लिँदा के हुने भयो? माइनस वान प्लस हुने भयो। माइनस प्लसवाला कस एक्सको अगाडि के थियो? प्लस थियो, अब माइनस हुने भयो। Cos x plus y upon one minus cos x plus y। One minus यो र यो क्यान्सल आउट भएर जाने भयो। डिवाई बाई डिएक्स भनेको कति रहेछ त मेरो? माइनस वान पो रहेछ। डिवाई बाई डिएक्स यानि कि डेरिभेटिभ गर्दा कति आउँदो रहेछ? माइनस वान आउने रहेछ। यसरी मजाले सल्भ गर्न सकिन्छ है।